सम्झी आउनु टुहुरी छोरी जे भए नि मम्मीको कमजोरी हातमा घडी छ, छोडेर जानेकै माया बढी छ।
रहेछन् छोरी फुलको थुङ्गा झैँ, बाबाको मन रहेछ ढुङ्गा झैँ, हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
इच्छा पुरा भयो, आएको भोलिपल्टै यसरी इन्द्रेणी आइन्छ जस्तो लागेको थिएन। एकदमै खुसी छु म चाहिँ भित्रैदेखि, आज यसरी गीत गाउन पाइयो।
हे हाम्रो बिचमा भए नि गल्ती, तिमलाई अझै सम्झन्छु झलझल्ती, हातमा घडी छ।
झल्ती हातमा घडी छ।
सायद आमा रुँदा रुँदा होला त्यही देखेर उहाँ पनि त्यस्तै गीत गाउनमा माहिर हुनुभएछ, आमाको पथ पछ्याउनु भएछ। त्यसका लागि मलाई लाग्छ उहाँहरूको यो कला गलाप्रति म सम्मान गर्छु।
नमस्कार अनि स्वागत छ सबैजनालाई एकमुष्ट।
यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँहरूलाई पनि नमस्कार।
लामो समयको प्रयासपछि आमा छोरीलाई चाहिँ आज हामीहरूले इन्द्रेणीसम्म लिएर आएका छौँ। हामीले पनि एकदमै खुसी भएका छौँ र इन्द्रेणी पनि पक्कै पनि खुसी हुनुहुन्छ होला यति राम्रो प्रतिभालाई इन्द्रेणीसम्म लिएर आउँदाखेरि।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। मलाई बिहान भाइले फोन गर्नुभएको थियो, आज हामी आउँदैछौँ भनेर। एक महिना पनि भएको छैन जस्तो लाग्छ मलाई। हामी पोखराको यात्रामा थियौँ, बाढी पहिरोहरू म्याग्दीतिर गएका, बागलुङतिर गएकोबाट फर्किने क्रममा हामी पार्वती जीसी बहिनीको होटलमा बसेका थियौँ। त्यहाँ तुलसा जीसी बहिनीहरूले कार्यक्रम गर्नुभयो, त्यहाँका दुखी पीडितलाई पैसा हस्तान्तरण थियो इन्द्रेणीका मार्फतबाट। अनि त्यो दिन मलाई रतिमायाको राम्रो कला छ दाइ, एकचोटि इन्द्रेणीमा लानु पऱ्यो भनेर भन्नुभएको थियो। त्यो दिन साभार गरिरहेको थियौँ। आज संजोगले तपाईँहरू सबै आउनुभयो। बिहान हामी अब 12 बजीबाट यहाँ सुरु गरेको, अहिले बेलुका झन्डै 10 बज्न लाग्यो। पर्खिएर पनि तपाईँहरूले प्रतिक्रिया लिने एउटा जमर्को गर्नुभयो, त्यसका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई इन्द्रेणीका तर्फबाट धेरै धन्यवाद छ।
जस्तै कृष्ण सर, यहाँ उहाँ इन्द्रेणीमा त धेरै कलाकारहरू आए, बाल कलाकार पनि आए र ठुल्ठुला कलाकारहरू पनि आए भनौँ होइन। आउँदै गर्दाखेरि आज जुन आमा छोरी मध्येको जुन छोरीको कला देखिसक्नु भएको छ तपाईँले, कस्तो लाग्यो हजुरलाई चाहिँ उहाँको चाहिँ जुन भविष्य?
होइन ठिक छ, अस्ति पनि मैले पोखरामा सुनेको थिएँ होइन। अब हामीसँग धेरै लामो समय हुँदैन, हतार हतारै हुन्छौँ। तर जुन छोरीको आज कहानी अस्ति लगभग मलाई अलिअलि थाहा थियो रतिमायाको पारिवारिक कहानी, यति गहिराइतिर हामी गएको थिएनौँ। त्यो दिन हतार हतारै थियो र छोरीको जुन त्यो दिन पनि कलाले मलाई मन छोएको थियो। आज जुन उहाँले शब्दहरू गाउनुभयो असाध्यै मार्मिक, गाउनलाई पनि फेरि गीतका शब्द, जीवनको वास्तविकता सबै चिजले मेल खाँदा आमा छोरीकै एउटा कला फेरि संयोजन भएर जाँदा निकै राम्रो। इन्द्रेणीमा जुन यो आजको इन्द्रेणी.com युट्युबमा अथवा हिमालय टेलिभिजनमा जसले हेर्नुहुन्छ उहाँहरूलाई साँच्चै उहाँहरूको जिन्दगीको सबै फेरिस्त थाहा हुनेछ र तपाईँहरूले पनि प्रायः उहाँहरूको कुराकानी सबै ल्याइराख्नु भएको छ।
जस्तै कि पोखराबाट आउँदाखेरि उहाँले धेरै सपना बोकेर आउनु भएको छ, जुन मलाई चाहिँ इन्द्रेणीले पक्कै पनि केही न केही राम्रो गर्नेछ, इन्द्रेणीबाट म चर्चामा आउनेछु र पक्कै पनि पछिको समयमा गएर चाहिँ इन्द्रेणीले मलाई राम्रो केही गर्नेछ भनेर चाहिँ छोरीले आमाले दुवैजनाले सपना बोकेर हामीलाई विभिन्न पीडाहरू पनि पोख्नु भएको थियो उहाँ। अब चाहिँ इन्द्रेणीले चाहिँ के के गर्छ होला उहाँहरूका लागि, हामीहरू यही नै सोध्न एकदम आतुर थियौँ।
इन्द्रेणी भनेको नेपाली समाज हो।
हो।
समाजबाट जे जस्तो खालको सुझाव, सल्लाह, साथ, सपोर्ट आउँछ त्यही गर्ने हो। इन्द्रेणी म एउटा कृष्ण कणेल होइन, सिङ्गो टिम रात दिन खटेको छ र म एउटा यस्तो एउटा कमान्डर भएँ कि जसले खानपिन, भोक, निद्रा सबै बिर्सिएर, यो मलाई लाग्छ 20 वर्षसम्म मेरो यस्तो दुःख मान्छे बाँच्छ र जस्तो लाग्दैन। तर अहिलेको अवस्थामा म जुन ठाउँमा छु, एउटा इन्द्रेणी मिसन हो, अभियान हो। यो अभियानमा धेरै साथ हुन्छ। उहाँहरूको कुरा आज सुनिसक्नु भएको छ र हामीले जे गर्ने हो, एउटा मिडिया हो, हामी भनेको संसारको माध्यम हो होइन। माध्यमबाट विश्वव्यापी यो तरङ्ग फैलिएको छ। मलाई जहाँसम्म लाग्छ धेरै मानिसले इन्द्रेणी मार्फत आफ्ना सुख दुःखका कुरा, मिलनका कुराहरूदेखि लिएर आफूलाई जुन किसिमको चाहना छ ती लगभग पुरा पुरा भएका छन्। यदि आएर अट्याचमेन्ट भइसकेको व्यक्तिहरूमा हुन त तमाम बिरामी छन्, ती सबैको सम्भावना पनि हुँदैन। हामीले त सन्देश दिने हो। र आज यो नानीको लागि सायद मलाई लाग्छ उहाँको बुवाको भेट्ने एउटा चाहना छ। त्यो बुवा जसरी पनि खबर गर्नुहुनेछ, आमाहरूले, उहाँको हजुरआमाहरूले पनि खबर गर्नुहुन्छ, यति राम्रो नातिनी मेरो नातिनी हो भन्न पाएपछि त मलाई लाग्छ रिजेक्ट गर्नु होला जस्तो लाग्दैन। यदि भए पनि, जे जे भए पनि यो नानीसँग यति क्षमता छ कि आफू सङ्घर्षद्वारा स्थापित हुन सक्ने खालको क्षमता छ। सायद आमा रुँदा रुँदा होला त्यही देखेर उहाँ पनि त्यस्तै गीत गाउनुमा माहिर हुनुभएछ, आमाको पथ पछ्याउनु भएछ। त्यसका लागि मलाई लाग्छ उहाँहरूको यो कलागलाप्रति म सम्मान गर्छु।
पक्कै पनि। अनि आमा आमा भन्छु मैले है, दिदी आमा छोरी भनेर चिनिनु भएको छ।
हजुर ठिकै छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अन्तरात्मादेखि म सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई आज हामीलाई यति ठुलो सपना थियो इन्द्रेणीसम्म आउने र हजुरहरूले यस्तो गरेर ल्याउनु भयो, यति स्वागत सम्मानका साथ पोखरादेखिबाट लिएर आउनुभयो र आज इन्द्रेणीसम्म पनि हजुरहरूले यति धेरै माया गरेर यति धेरै साथ सपोर्ट दिएर इन्द्रेणीसम्म ल्याएर हाम्रो यो सारा संसारभरिकै भगवान् कृष्ण कँडेल दाजुको काखमा मैले आँसु पोख्न पाएँ, मेरो दुःखहरू पोख्न पाएँ र मेरो छोरी, मेरो फुल जस्तो छोरीलाई भान्जीलाई देखाउन पाएँ। म दाईलाई दाई भनेर सम्मान गर्न चाहन्छु, नजिकको नाताले म दाई भन्न चाहन्छु। कृष्ण दाई भनेको भगवान् जस्तो मान्छे, यो सारा संसारकै ठुलो मान्छे हुनुहुन्छ मेरो लागि र हामी सबैका लागि दुखी पीडित एकदमै हरेक मान्छेहरू अब सुखीको लागि भन्दा पनि होइन, दाईले दुखीको लागि धेरै गर्नुभएको छ, दाईले धेरै धर्म कमाउनु भएको छ, धेरै दुःख गर्नुभएको छ र आज पनि मैले त्यही देखेर पनि मैले पनि मेरो दुःख सुखहरू मेरो दाई मेरो माइती सम्झेर मैले सेयर गरेँ, धेरै दुःख पोखेँ, मसँगै रुनुभयो दाई र आज यो भान्जी पनि देख्नुभयो, मैले उहाँलाई देखाएँ चिनाएँ भान्जीको कला गला यो सब गर्नको लागि हजुरहरूले नै साथ दिनुभएर सपोर्ट गर्नुभएर अनि सम्पूर्ण देश विदेश सारा संसारभरि रहनुहुने दर्शक महानुभावहरूले हाम्रो आमा छोरीको दोहोरी रुचाएर हामी आमा छोरीको दुःख पिरमा एकदमै उहाँहरूले हात थाप्नु भएर सबैजनाले कृष्ण कँडेल दाईकोमा पुऱ्याउनुहुन्छ, पुऱ्याइदिनु होला, उहाँको आमा छोरीको इच्छा चाहना पुरा गराइदिनु होला। उहाँ दाईले सबैको बुझ्नुहुन्छ र उहाँ झन् कलाकार क्षेत्रभित्रै भएको बहिनीलाई यत्रो दुःख पीडा रहेछ, कृष्ण दाईले जे पनि गर्न सक्नुहुन्छ उहाँ भान्जीको लागि। अब दिदीको लागि त जे जे भयो भयो, दिदी अब रतिको लागि जे जे भयो भयो, भान्जी रियाको लागि बहिनी अथवा उहाँ छोरीको लागि कृष्ण कँडेल दाईले जे पनि गर्न सक्नुहुन्छ भन्ने हजुरहरूको धेरै कमेन्टहरू आयो, हामीले पनि हेऱ्यौँ, हजुरहरूले पनि हेरिराख्नु भएको छ र मेरो दाईलाई एक सेकेन्ड पनि फुर्सद छैन यस्तो कमेन्टहरू हेर्ने, दाईलाई खाने सुत्नेको फुर्सद छैन र पनि म अबका दिनहरूमा दाईले हामीलाई चासो गर्नुहुनेछ, माया गर्नुहुनेछ, दाईहरूले पनि दाईले पनि धेरै माया गर्नुहुनेछ र हजुरहरूले पनि आगामी दिनहरूमा पनि हाम्रो आमा छोरीलाई यसरी नै माया साथ सपोर्ट दिइराख्नुहुनेछ र यहाँभन्दा अहिलेसम्म माया गर्न छुट्नुभएका, सम्झना छुट्नुभएका सम्पूर्ण हाम्रा देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले अझै धेरै माया बढाइदिनु होला, अझै साथ दिनुहोला, सपोर्ट गर्नुहोला। मेरोभन्दा मेरो छोरीलाई अगाडि बढाउन, अब म मेरो छोरीलाई अगाडि लाएर म पछाडि हिँड्ने मेरो धोको छ, किनभने उसलाई उसको खुट्टामा उभ्याउने मेरो इच्छा छ। यी सबै इच्छाहरू हजुरहरू मार्फत, मेरो दाई मार्फत मेरो इच्छा, मेरा अधुरा भएका सपनाहरू यी सबै पुरा हुन सकुन् भन्न चाहन्छु र हजुरहरू सम्पूर्ण दर्शक महानुभावदेखि लिएर मिडियाकर्मीज्यूहरू र कृष्ण कँडेल दाई लगायत मेरा स्टेजमा रहनुहुने दाई हुनुहुन्छ, छत्र भाइ हुनुहुन्छ, छत्र भाइको र मेरो गीत सुन्ने भनेर कति कमेन्ट आएको छ, भ्याउँदाखेरि हेर्नुहोला। म फेरि पनि यहाँ दोहोरी गाउन आउनेछु छत्र भाइसँग, रमाइला दोहोरी। अबका दिनमा रुने होइन कि अब मैले दाईहरूको, हजुरहरूको, दर्शकहरूको माया पाइसकेँ, चिनिन पाइसकेँ, त्यो कारणले अबका दिनमा म रोएर होइन कि सबैलाई हँसाएर आफू पनि एकदमै हाँसेर जाने गीत गाउनेछु र
मैले भनिसकेको छु उहाँलाई, रुने भनेको एउटा मान्छेको मन हुन्छ, भावना हुन्छ होइन।
हजुरहरूको माया साथ अझै पनि निरन्तरता यसरी नै पाइरहँ भन्छु होइन।
उहाँको कुरा सुन्दा सुन्दै म रोएँ, भन्नुहोस् न, धेरै रुन्छु म एक दिनमा। तपाईँहरू आज मात्रै तपाईँ झन्डै 4-5 घन्टा जति बस्नुभयो जस्तो लाग्छ प्रतीक्षा गरेर। 4-5 घन्टा तपाईँहरूलाई त यति गाह्रो भइराखेको छ भने आज म 12-13 वर्षसम्म नन स्टप एउटा यात्रामा छु, रात दिन होइन। मेरो शरीरलाई कति गाह्रो होला, मेरो परिवारले कति नमिठो अनुभूति गरे होला, मेरो श्रीमान हुनुको त वास्तवमै त्यो मिठास त मेरो जिन्दगीमा जीवनसँगै नै छैन। तर के हो भने एउटा यस्तो साङ्गीतिक संस्कारको छारी होस् जहाँ कोही कलाकार आउँदा, जहाँ कोही अप्ठ्यारोमा परेको आउँदा फर्किन नपरोस्। तपाईँले आज पनि कतिजना बिरामी आउनुभयो, तपाईँले देख्नुभयो नि मसँगबाट लगभग मेरो अगाडि आइसकेको कोही फर्किनु परेको छैन। तर यो भन्दैमा यति धेरै बिरामी हुनुहुन्छ, तीसौँ हजार त मृगौला फेल हुनुहुन्छ, ती सब एकसाथ आउँदा त मेरो शरीरले पनि सक्दैन, मेरो हरेक चिजले सक्दैन नि। त्यस कारण म एउटा सुशासनको लागि खबरदारी अभियान र सुझावसहित गइरहेको छु। अर्को कुरा, जस्तै भान्जी यहाँ आउनु भएको छ, यदि मेरो स्टुडियो बनेको भए 3-4वटा त मैले अहिले पनि अलरेडी 5-6 जना बच्चा मैले आफैले बोर्डस गरेर आफैले पढाइराखेको छु। कतिले भन्छन् कृष्ण कणेलले बच्चा बच्ची लगेर पढायो, तपाईँले हेर्नु होला एक दिन आउँदाको दिन गुल्मीबाट साथीले यहाँ ल्याउनु भयो, उही दिन गएर मैले हिमाली बोर्डिङमा बोर्डस गरेँ। जस्तै सचिन परियारको लागि पनि हिजो एकजना साथीले असाध्यै राम्रो दोहोरी गीत गाउने साथीले विदेशबाट लेख्नुभएको रहेछ, त्यो बाबुले के के गर्छ युट्युबका साथीहरू जालान् भन्नुभएको रहेछ, उहाँको जति सोध्छ त्यति भन्नुहुन्छ। तर व्यवहारमा आएर जुन क्रिटिसाइज इन्द्रेणीको गर्छ, कसैले हेर्छ, हेरेको मान्छेले क्रिटिसाइज गर्दै गर्दैन भोगेकाले त, जो बाहिरको हुनुहुन्छ नभोगेकाले इन्द्रेणीसँग हामीसँग उहाँहरूले भन्नुहुन्छ। त्यस कारण जस्तै ती बाबुहरूलाई मैले लगेर बोडस गरिरहेको छु। यो नानीलाई पनि उहाँलाई नरुनु होला, किनभने पार्वती जीसीले मलाई असाध्यै भनिसक्नु भएको छ। तुलसा जीसी, पार्वती जीसी पोखरामा जाँदा साह्रै माया पनि गर्नुहुन्छ इन्द्रेणीलाई, त्यत्रो होटल छ, खाएको पनि लिनुहुन्न, सारा गर्नुहुन्छ। त्यो बहिनीले भनेको कुरा मलाई एकदम राम्रो पनि लाग्छ। र यो नानीको लागि स्टुडियो बनिसक्यो भने सिक्नको लागि मैले अब अमेरिकाबाटै फर्काउँदैछु मैले सुशील विश्वकर्मा दाईलाई, किनभने उहाँ बाँसुरीमा पनि टप। अब पावल भाइ हामीसँग बाहिर बाहिर हिँडिराख्नुहुन्छ। यो बाँसुरीको र सारङ्गीको एकदम खडेरी लागिरहेको छ। सारङ्गी बजाउने मान्छेले सारङ्गीलाई हेला गरिराख्नु भएको छ, पञ्चीबाजा बजाउनेले पञ्चीबाजालाई हेला गर्नु। जो जो मौलिक आज दसौँ हजार वर्षदेखि बजाएर गाएर उनकै सङ्गीत उनले धानेका हुन्, ती समुदाय पछाडि पर्दा मलाई चित्त बुझिएको छैन। मेरो अब सांस्कृतिक क्रान्तिको पाटो पनि जसको जे पहिचान छ त्यसबाट लाभान्वित हुने बेला पनि त्यही समुदाय हुनुपर्छ। अहिले गीत सङ्गीतबाट सबैभन्दा लाभान्वित हुनुपर्ने परियार पञ्चीबाजा जसले बजाउँथे ती हुनुपर्थ्यो, गन्धर्व जसले संस्कृति बचाएका थिए त्यो हुनुपर्थ्यो। तर तिनै गन्धर्व परियार तपाईँ महोत्सवमा हेर्नु भने परियारले त्यत्रो बाजा बजाउँछन्, तिनलाई 10,000मा ठ्याक्ठुक गरेर कुरा मिलाउँछन्, तर एकै दिनका कति लान्छन् त एउटा कलाकारले भन्दाखेरि हामी जस्ताले अरू जो आज हामी कलाकार बन्दै हाम्रो उतिखेर पुर्ख्यौली पेसा पनि थिएन, त्यस्तो मानिसले धेरै फाइदा लिइराखेका छौँ। त्यस कारण यो चिजलाई दुइटै पक्षबाट गल्ती भइराखेको छ भन्ने सोचेको छु मैले। यो सांस्कृतिक रूपबाट अगाडि बढाउनको लागि त्यो बन्यो स्टेज भने अब सबैले सपोर्ट गरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ, किनभने इन्द्रेणीलाई विज्ञापन पनि खै सबभन्दा बढी पनि हेर्छ, विज्ञापन पनि दिनुहुन्न। कारण यस्तै होला देशमा जसले गर्छु भने त्यसले सत्तै पाउँदैन, अथवा के के हो पाउनेले पनि गर्दैन कि के हो, गर्छु भन्नेले गर्नै नपाउने अवस्था छ कि, त्यो म त्यतातिर जाँदिनँ। र यो नानीको लागि त्यहाँ बन्यो भने रुँदै हिँड्नु पर्दैन, उहाँ विश्वभरि ताज बनेर हिँड्न सक्नुहुन्छ। तर मन कमलो रुन्चे टाइपको भएपछि हुँदैन। कि म गर्न सक्छु भन्ने आँट हुने हो भने सबै चिज आफ्नो साथमा आउँछन्। आज इन्द्रेणी हिजो म एक्लै यस्तो क्यामेरा लिएर हिँड्थेँ, तपाईँहरूलाई त्यतिखेर क्यामेरा कसैसँग थिएनन् होला। जुन दिन मैले क्यामेरा बोकेर हिँड्थेँ त्यतिखेर मलाई मेरै साथीहरूले पनि यो कृष्ण कणेल पागल भयो कि के हो, एउटा क्यामेरा लिएर बाटाघाटा बजाउँदै बाटाघाटाका बुढाबुढी खोज्दै हिँड्छ, बाटा बाटा जान्ने नजान्ने कलाकारलाई गीत सुनाउँदै हिँड्छ, सुन्दै लिँदै हिँड्छ भन्नुहुन्थ्यो। आज मौलिक लोक दोहोरी गर्दाखेरि मैले आफ्नो, तपाईँले हेर्नुभयो तिजको गीत केटाले गाएको आजसम्म 12 वर्षमा मैले इन्द्रेणीमा इन गराइनँ, किनभने हाम्रो सर्वे दृश्यमा जाँदा गाउने साथीहरूलाई त वेलकमै छ, गाउनुहोस्, मलाई त्यस्तो विरोध पनि होइन। तर मैले लाग्दा जे संस्कार र संस्कृति हो त्योभन्दा अलावा गइएन। अबको तपाईँहरूलाई भन्छु म, अब इन्द्रेणीको नयाँ स्टुडियो जब बन्छ त्यो बनेपछि कल्चरललाई मैले बढी प्राथमिकता दिन्छु। यहाँका हरेक जात जातिका समुदायका क्षेत्रका हरेक गीत सङ्गीतलाई त्यसको माध्यमबाट मानिसलाई एक ठाउँमा ल्याएर, तपाईँले हिजो हेर्नुहोस् त आज कतिजनालाई यहाँ सहयोग हस्तान्तरण गरियो। के मेरो घरको पैसा ल्याएर बाँडेको भइसकिन्थ्यो? प्रधानमन्त्रीको घरको पैसा बाँडेर विकास गरे हो र? कुनै पनि नेता आहा यस्तो नेता उस्तो नेता यसले विकास गर भन्छ, उसको घरको 1 रुपियाँ ल्याएको छ र? उसले त देशमा भएको अर्थ परिचालन गरेको होइन, विश्वास मात्रै हो यहाँ हुनुपर्ने मानिसमा। त्यस कारण यो विश्वासले मलाई लाग्छ यो नानीलाई एउटा अवसर प्रदान दिन्छ। अब मैले भनेको छु 10 वर्षमा यदि म बाँचेँ भने नेपालमा कुनै पनि कलाकारिता क्षेत्रमा लागेर आफ्नो जिन्दगी बिताएकाहरूले रुँदै कहाँ खाम्ला के गरौँला गर्नु पर्दैन। इन्द्रेणी हाउसको कल्पना छ मेरो, जहाँ कि 500सम्म मान्छे सुत्ने बस्ने खानेको लागि त्यो व्यवस्था गरिदिउँ। राज्यकै लागि हो भने यी दुःखी पीडित अपाङ्ग अशक्त जति हुनुहुन्छ मानव तीर्थस्थल बनाएर बुद्ध लुम्बिनीको नजिकै 300 जति बिघा जग्गा लिएर राज्यले जेलमा रहेका कैदीहरूलाई सबैलाई काम लगाएर सेना र पुलिसले घेरेर त्यहाँ बनाउने भने अपाङ्ग मैत्री अस्पताल अपाङ्ग मैत्री सबै हुन्छ भने व्यवस्थापन हुन्छ भने यी नानीको लागि कलागला राम्रो छ, खराबलाई असल, असललाई अझ असल बनाउने हाम्रो अभियान हुनुपर्छ। म मेरो प्रिय साथीहरू देखेर यो भनिराखेको छु।
ठिक छ, ठिक छ।
र
हजुरहरूलाई कस्तो लाग्यो आज दोहोरी गाउँदा इन्द्रेणीमा छत्र दाईसँग गीत गाउनुभयो?
छोरीसँग जोडिँदै के नाम लाग्यो?
कृष्ण दाईलाई पनि भेट्नुभयो पहिलोपटक, तपाईँको अनुभव सुनाइदिनुहोस् न यतिखेर इन्द्रेणीमा गीत गाइसकेपछि।
मलाई चाहिँ एकदमै नै खुसी लाग्यो। पोखरादेखि नै छत्र मामासँग दोहोरी गाउने, इन्द्रेणी गएर कृष्ण कँडेल मामालाई भेट्ने भनेर आएको इच्छा पुरा भयो। आएको भोलिपल्टै यसरी इन्द्रेणी आइन्छ जस्तो लागेको थिएन। एकदमै खुसी छु म चाहिँ भित्रैदेखि आज यसरी गीत गाउन पाइयो। आगामी दिनहरूमा नि गाउन पाइन्छ भन्ने आशा छ।
निकै मार्मिक शब्दमा गीत गाउनुभयो नि तपाईँले आज, धेरैलाई रुवाउनु भयो तपाईँको शब्दहरूले होइन?
होइन पाइन्छ। मै रोएँ, उहाँले यस्तो इन्द्रेणी.com हेर्नु होला कि मै रोएछु, मेरो मन पनि कमलो छ हुन त यस्तो उसमा। उहाँले एउटा शब्द भन्नुभयो के, आमाको केही कमजोरी थियो भने पनि बाबा मेरो लागि आइदिनुहोस् भन्नुभयो नि।
त्यो शब्द यतिखेर नानुलाई याद छ भने सुनाइदिनुहोस् न। पुरा भिडियो त पक्का इन्द्रेणीमै हेर्नुहुन्छ दर्शकले। त्यो टुक्का जुन अहिले दाइले भन्नुभयो नि।
सम्झी।
सम्झिआउनु टुहुरी छोरी जे भए नि, मम्मीको कमजोरी हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, टुहुरी छोरी जे भए नि, मम्मीको कमजोरी हातमा घडी छ, छोडेर जाने कै माया बढी छ, छोडेर जाने कै माया बढी छ।
यसमा हेर्नुहोस्, बौद्धिकताको कुरा गरौँ। हेर्नुहोस् त, यो शब्दलाई विश्लेषण गर्ने हो भने नि अहिले देशका प्रधानमन्त्रीले पनि अरूले पनि नेताहरूले पनि लिए हुन्छ है। किनभने उहाँले त्यतिखेर बुवा आमाको केही झगडा पऱ्यो होला, केही भयो होला, आमाले पनि नमिठो वचन बोल्नु भयो होला, अथवा कहीँ पुलिसमा जाँदा उहाँहरूको चित्त दुख्यो होला, जे भए नि आमाको कमजोरी भए पनि यो टुरी छोरीलाई सम्झेर आउनुहोस्। हेर्नुहोस् त, उहाँको कति विनम्रता छ, कति शालीन छ, कति भद्र छ र कति वैज्ञानिक छ उहाँको त्यो। यस्ता शब्द त धेरै गाउनु भएको छ उहाँले इन्द्रेणीमा, अब हेरिहाल्नुहुन्छ होइन। त्यसकारण छोरीको त शालीनताप्रति मैले गीत गाउने शैली त्यही हो, गीत हो। कसरी भाषण गर्छन् र सारा युद्धमा हम्बिएर दसौँ हजार बलिदान दिन तयार हुन्छन्, कसरी शब्दले गीत गाएर हुन्छ, यो चिज एउटै हो। त्यसकारण छोरीको क्षमता अत्यन्तै राम्रो छ। तपाईँहरूले जुन यति धेरै क्यामेरा आउनु भएको छ नि, यति धेरै क्यामेरा आउनुको अनर्थ हुने छैन, यो धेरै मानिसलाई राम्रो हुनेछ र सबैका बाबा छोडेर जानेहरू, आमा छोडेर जानेहरू यहाँ त कति आउँछ इन्द्रेणीमा तुरन्तै, त्यस्ता प्रत्येकले सम्झिएर आउन् भन्ने मेरो।
हुन्छ, यता छत्रजीतर्फ लागौँ। आज तपाईँले सधैँ रोमान्टिक गीतहरू गाउने, आज यो विषयवस्तुमा उहाँको तपाईँले अब बाबालाई फर्काउने विषयमा गाउनु भएको थियो, कतिको गाह्रो कतिको सजिलो भयो गाउन, अनि नानुको गायकीपनलाई के
मलाई विशेष गरी हाम्रो दिदीसँग मैले पहिला पनि गीत गाएको थिएँ, तर यो कथा पहिला थाहा थिएन दिदीको कथा व्यथा। अनि बिस्तारै यो मिडिया मार्फत यसको
र अस्ति हामी पोखरा जाँदा पनि थाहा भयो,
थाहा भएको। अनि त्यसपछि यो बिचमा थाहा हुँदाखेरि एकदमै मन पोलिरहेको थियो दिदीलाई, एकदम धेरै पुरानो पहिल्यैबाट चिनेको हो मैले। विशेष गरी यो इन्द्रेणीमा आउनुभन्दा पनि पहिले म पोखरातिर त्यति बेला बस्दै दिदीहरूले दोहोरी साँझहरूमा काम गर्नुहुन्थ्यो, सबैले म त्यति बेला व्यापार गर्ने सिलसिलामा त्यही बेला चिनेको दिदीलाई। धेरै पुरानो समय, यसको लगभग 6-7-8 वर्ष अगाडिकै कुरा हो चिनेको दिदी। एक्कासी यस्तो पर्दा मलाई त्यो हिजो अस्ति नै त्यस्तो एकदम फिल अप्ठ्यारो भइरहेको थियो। त्यही विषयमा पनि आज म प्रायः रोमान्टिक गीतहरू गाउने मान्छे, म बढी हँसिलो फुर्तिलो मान्छे, अलि रमाइलो गीतहरू बढी गाउँछु। तर यो आज रोदनको गीत गाउँदाखेरि मलाई त्यो आफूलाई पनि फिल कस्तो कस्तो अप्ठ्यारो महसुस भयो। तर जे होस् मिठो मिठो भएको छ भान्जीले अनि दिदीले अत्यन्तै राम्रो गाउनु भएको छ।
छत्रको विभागै होइन यो।
र म त अरू केही भन्न चाहन्न, अब यति राम्रो छोरी हुनुहुन्छ फुल जस्तो, यो छोरीलाई सम्झेर भए पनि भान्जीले भने जस्तै मम्मीका केही कमजोरीहरू भए पनि यो भिडियो हेरेर बस्नु भयो, पक्कै पनि उहाँको बुवाले यो भिडियो हेरिराख्नु भएको छ। किनभने यति धेरै नेपाली च्यानल त उहाँले नहेर्ने कुरै छैन, हेर्नुहुन्छ होला पक्कै पनि। हेरिसकेपछि उहाँको कथा व्यथा धेरै मिडियाहरूले अहिले बाहिर ल्याउनु भएको छ, यति धेरै भाइरल भएको छ। उहाँले जसरी जहाँ सुने पनि एकचोटि आइदिनु होला अनि सम्झिएर आइदिनु होला भन्न चाहन्छौँ। तपाईँलाई जहाँ गए पनि तपाईँका वरिपरिका छिमेकीले पनि तपाईँलाई के भन्लान्, तपाईँका धेरै साथीहरू होलान्, तिम्रो बुढी मिडियामा यसरी रोइरहेछ, छोरी यस्तो रहेछ भन्दा तपाईँलाई पनि त अलिकति माया लाग्छ होला, यति राम्रो छोरी फर्केर आइदिनु होला भन्न चाहन्छौँ। रहेछन् छोरी फुलको थुङ्गा झैँ बाबाको मन रहेछ ढुङ्गा झैँ हातमा घडी छ, छोडेर जानेको माया बढी छ, फुलको थुङ्गा झैँ बाबाको मन रहेछ ढुङ्गा हातमा घडी छ, छोडेर जानेको माया बढी छ।
अब यो पुरा हेर्न लागि त इन्द्रेणीमै
यो पुरा हेर्नलाई इन्द्रेणीमा हेरिदिनु होला भन्न चाहन्छौँ।
रति दिदीले नि एक टुक्का गाइदिनुहोस् न तपाईँले गाएको शब्द, एक टुक्का तपाईँले
हजुर।
गाइदिनुहोस् न एउटा तपाईँको है।
गाइदिनुहोस् न।
हे हाम्रो बिचमा भए नि गल्ती, तिमीलाई अझै सम्झन्छु झलझल्ती, हातमा घडी छोडेर जाने कोही माया बढी छ, भए नि गल्ती तिमीलाई अझै सम्झिन्छु झलझल्ती, हातमा घडी छोडेर जाने कोही माया बढी छ, ओइ छोडेर जाने कोही माया बढी छ।
झल्ती हातमा घडी छ, छोडेर जाने कोही माया बढी छ, भए नि गल्ती तिम्रै सधैँ सम्झिन्छु झलझल्ती हातमा घडी छ, छोडेर जाने कोही माया बढी छ, छोडेर जाने कोही माया बढी छ।
अब हामी छेउमा अग्रज गायक श्रीराम अधिकारीतर्फ लाग्छौँ। दाइ, तपाईँलाई त पहिल्यै थाहा थियो उहाँको कथा व्यथा, सँगै गीत पनि गाउनु भएको छ, थोरै केही भनिदिनुहोस् न तपाईँले।
मैले रतिको कथा व्यथा जति रतिलाई थाहा छ त्यति मलाई पनि थाहा छ। यो तपाईँहरू कसैलाई थाहा नहुन सक्छ। मैले यति मात्रै भन्न चाहन्छु, अब मैले रति मेरो बहिनी भएको कारणले उहाँलाई ज्वाइँसा पनि भन्न चाहन्छु। अब तपाईँ यदि रतिसँगै तपाईँ छुटिन चाहे पनि तपाईँको आफ्नो चिनो, आफ्नो छोरीलाई जसरी पनि एकपल्टि भेट गरेर छोरीको चित्त बुझाइदिनु होला, तपाईँलाई दस सम्झ बिन्ती छ भन्न चाहन्छु। यति भन्न चाहन्छु।
एउटा गीत पनि सुनाउन दाइ हजुरको जुनसुकै।
गीत गाउन, गीत अहिले म खासै अब यहाँ छत्र भाइले गाइसकेका छन्, अब रतिले गाइसकेका छन्, उता अब भान्जीले पनि गाइसकेका छन्, अब मैले हामी दुई भाइले गीत गाउँछौँ।
हामी दुई भाइ अब अलिकति सुन्ने टाइपमै बसिरहेको छौँ।
हुन्छ, हस्, यहाँलाई धन्यवाद।
ल।
अन्त्यमा यता रति दिदी केही भन्न चाहनुहुन्छ कि?
हजुर, म हजुरहरू सम्पूर्णलाई फेरि पनि दोहोऱ्याएर धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्पूर्ण मिडियाकर्मीज्यूहरू र मेरो आदरणीय दाई कृष्ण कँडेल र मेरो आदरणीय दाई श्रीराम अधिकारी दाई अनि मेरो भाइ एकदमै प्रिय भाइ छत्र साई र मेरो प्यारी प्राणभन्दा प्यारी मेरी छोरी र सम्पूर्ण हजुरहरू इन्द्रेणीका होल टिमलाई नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। आजसम्म मैले यत्रा पीडाहरू दुःखहरू लुकाएर राखेको थिएँ, आज आएर यत्रो सारा संसारले हेर्ने इन्द्रेणी जस्तो ठाउँमा आएर हाम्रो आमा छोरीले दुःख पोख्यौँ। कसैले पनि नकार्नु हुने छैन, हाम्रो दुःख पीडालाई स्वीकार्नु हुनेछ र हामीलाई अझै पनि धेरै माया गर्नुहोला, सम्झिनुहोला। म दाइले समय दिएको खण्डमा, म काठमाडौँ आएको खण्डमा दाइले बहिनी ल आऊ तिमी यहाँ गाऊ भन्नुहुन्छ भने म दाइ थिम आएर अझै पनि धेरै गीतहरू गाउनेछु, कहिले दुःखका कहिले सुखका गीतहरू गाउनेछु भन्ने बाचा पनि गर्न चाहन्छु। र मेरी छोरीलाई पनि बेला बेलामा समय मिलेको खण्डमा उसको पढाइ बिदा भएको समयमा होइन, पढाइ बिगारेर लिएर हिँड्दिनँ कि म पढाइ सँगसँगै छोरीलाई पढाउनमा पनि गाउनमा पनि म अगाडि बढाउन चाहन्छु। हजुरहरू सबैको सधैँ यस्तै माया साथ सपोर्ट मिलोस् भन्दै हार्दिक शिर निहुराएर सम्मान व्यक्त गर्दै आशीर्वाद माग्दै आजलाई मेरो तर्फबाट छुट्न चाहन्छु।
नानु केही भन्नुहुन्छ अन्त्यमा?
नाम।